साइकल चलायो मेरो छोरोले, साइकल चलायो। ल चलायो साइकल। हामीले हिँड्दा हिँड्दै केराउ चोरेर केराउको झ्याङै उखालेर। हेलो गाइस, नमस्ते सम्पूर्णलाई।
होइन, ऊ चाहिँ हामीले बोल्ने चाहँदैछौँ, कुनो मात्रै छ क्या।
नयाँ दिन नयाँ भ्लगको साथमा हिमा रामतेल हजुरसँग आइसकेँ। आज दिन पनि के गरेको कि यस्तो आमामामा हावाहुरी लागेछ, पानी पर्यो। बिहान 4 बजीतिर पानी परेको थियो, हावाहुरी लागेछ। यी बाबुलाई बोकिरहेको छु मैले। यी बहिनीहरू, म जाँदैछौँ घरतिर। म घर जानु लाग्यो, उनीहरू बजार जानु लाग्यो। अब यहाँ बाटोमा यस्तो छ बाटो, अनि यस्तो बाटोमा त बाबुलाई बोक्न पर्यो, नत्र बाबु त लोड्छ। यी यस्तो छ, अप्ठ्यारो बाटो छ।
बहिनीहरू मलाई छोड्नु जाँदैछन् भन्नु।
बहिनीहरू मलाई पुलसम्म छोड्न जाँदैछन्। हजुर अँ बसे है माइजू, गयौँ, बसे गएँ। अनि माइजूले चाहिँ ऊ पानी चार्न लानु भएको माइजूलाई फेरि मैले त पहिल्यैदेखि तिमी भने भएर तपाईँ भन्नै आउन्न क्या, त्यही भएर तिमी भन्छु।
चेतना मम्मी भोलि जाने है, सबै ठिक्क बनाएको छ मैले ड्राइभरलाई, फेरि भन नदेऊ भन अनि त्यहाँबाट सोध।
पानी चार्न लानु भएको माइजूले। हामी फेरि घरतिर लाग्यौँ। ए बाटोको हालत यस्तो छ, छोरा बोकेर हिँडेको।
अनि अब एउटा आउने बित्तिकै टोली आउने भएपछि फेरि यही बास आउँछ साँझ हो कि नै?
अब अझै छ आउन, भर्खर हिँड्दैछौँ। ल हामीले हिँड्दा हिँड्दै केराउ चोरेर केराउको झ्याङै उखालेर खाँदैछौँ। यी ल ल ए हावा कस्तो लागेछ के बराइ, पानी आउला चाहिँ गरेछ, हावा हुरी लागेछ।
ए दिनु गरे।
केराउको झ्याङ बुटलेर ऊ चोरेर मैले हेर्नुहोस् है। ल बाबु म चलाउँछु, म भिडियो बनाइदिएँ है। ल है म बसाल्छु अलि, म सबलाई बसाल्छु एकछिन है, म सबलाई बसाल्छु है। ल
बाबुले जाऊ।
पछाडि बस, ऊ पछाडि बस।
उता।
ल भिडियो गराए। तान त यार, तान त यसलाई यिनीहरूलाई एकैछिन
भिडियो गर। उयो त टिभेन रहेछ।
बनाउँदै आऊ है।
म त नानी बनाउँदै सलामी नानी।
हुँदैन हुँदैन। हुन्न ल एकैछिन। हामी तिन बहिनी बसेछौँ, गफ गर्दै बसिरहेको। यी यता मासु काट्ने भने पसल गरेको, घुम्न जाने भनेर हामी यहाँ कुरा गरेको।
यिनीहरू कहाँ घुम्न जाने भनेका छन् भन्न,
यिनीहरू जान्न भन्छन्, म त जाने रेडी छु।
मान्दै मान्दैन भन्न। अब फटाक राम्रो बनाएन है आजभोलि।
मैले जाम भनेर यहाँ तयारी भएको छु, यिनीहरू त मान्दैनन्।
त्यसले पनि यही टी सर्ट लाउनु थाल्यो।
यसो व्यापार यस्तो छ, कुखुरा सुखुरा काट्दैछ यसले, काट्छ, मासु सासु हिजो पकाइ हामीले खायौँ। अनि हामी यहाँ बसिरहेको बदम खान लाग्छौँ हामी
कसले फोटा पोस्ट गरेर मलाई लाग्छ नि कोही दुलाको लागि भेटाएन हामीलाई मलाई।
सबै बहिनी हुन् मेरो। हामीले बदम खान लाग्छौँ, गफ गर्दै बदम खाँदै हाँस्दै।
आएको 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 बस्दै आएको आएको भाउजू आएको आएको भने जस्तो होला फेरि।
हामी अटोमा चढिसक्यौँ। बाबु र म मात्रै छौँ अटोमा नि, ए भन न, बाबु र म मात्रै छौँ अटोमा भन न। बहिनीहरू आज बिहान परेको
लाग्यो।
मेरो कुना गयो बजार, मेरो कुनाको बजार। घर पनि आइयो साथीहरू, घरमा आएर एकछिन बसेछु। बाबुले केरा खाँदैछ। अनि घरमा आएर पनि आइसक्यौँ हामी। अब खाना पकाउने होला, खाना पकाउने टाइम भयो, खाना पकाउनु सुरु गर्ने होला। अब खाना खानु त पर्यो। अनि बाबु तपाईँ नराख। ए नानीलाई भनेर केरा राखिदिइराख दिदीलाई। सिकान कति आएको होला के हो।
मेरो छोराले आज कपाल काटेर ह्यान्डसम देखेछ, ह्यान्डसम दिदीसँग लडेर यी अचम्मै छ, दिदीसँग लडेर अचम्मै छ मेरो सानो। र्याल गजा छाडेर हैरान छ लडेर रोएर। ऊ हामी घरमा आएर पनि खानासाना पकाएर अब नानीले बाबुले त खाइसके, अब हामीले खाँदैछौँ। अब आजलाई मेरो भिडियो यति नै। मेरो भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु भन्दै बिदा हुन्छु। बाई।